साथीहरू, मेरो दुईटा बच्चाहरू, मेरो साला हेर्न सक्नुहुन्छ।
हेलो गाइज, नमस्कार। सो गाइज, अब म फेरि आइसकेको छु घुम्नको लागि। अब म हजुरहरूलाई अगाडिको भ्यू देखाउँछु।
र हाम्रो च्यानलको नाम दुर्गा लाइफस्टाइल डेली ब्लग हो।
अब हेर्नुहोस्
देखाउँदैछु ब्याक क्यामेराबाट है त साथीहरू। फाइनली साथीहरू यहाँ हामीले टिकट लिइसकेका छौँ। कतिवटा टिकट, 5वटा टिकट हामीले यहाँ लिइसकेका छौँ। एक टिकटको प्राइस हो 5 रुपियाँ। अब हामी यहाँबाट गेटबाट जाँदैछौँ। तपाईँलाई यस्तो ठाउँमा लिएर जाँदैछु कि तपाईँलाई देखेर राम्रो लाग्ने होला। हेर्नुहोस् यहाँ यस्तो मार्केट बजार पनि छ, दुवै साइडमा हेर्न सक्नुहुन्छ होइन। यो मैले तपाईँहरूलाई ब्याक क्यामेराबाट सब देखाउँदैछु, हेर्दै जानु होला भिडियो स्किप नगरेर। यो चाहिँ नारियल हो, यो काँचो नारियल, यो भित्र पानी छ अनि त्यो भित्रको अलिअलि मलाई पनि छ है।
ए बाबा,
यहाँ मार्केट लाग्छ। यो मार्केटको पछाडिको दृश्य तपाईँ अहिले हेरेपछि चकित पक्कै पर्नुहुन्छ जहाँसम्म मलाई लागिरहेछ। शुक्रबार या सन्डेको दिन चाहिँ तपाईँको चाहिँ यहाँ धेरै भिड हुन्छ। आज यहाँको इन्डियाको इलेक्सनको दिन छ, त्यस कारणले अहिले त्यति पब्लिक अहिले आएको छैन नि। यहाँ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ आमा छोरी आइराखेका छन्। केलव बीच भन्छ, हेर्नुहोस् त यस्तो ठाउँ हो यो। हेर्नुहोस् यो समुद्र साथीहरू हेर्न सक्नुहुन्छ। यो गाडीहरू तपाईँले गोवामा देख्नुभयो भने एटिभी गाडी भन्छ यसलाई, हेर्न सक्नुहुन्छ। यस्तो खाले पुरा एटिभीहरू यहाँ छ, देख्न सक्नुहुन्छ। यस्तो प्रकारको भ्यू छ हेर्नुहोस् त। हामी यहाँबाट आएका थियौँ, अब यो दृश्य यस्तो छ। यहाँ हेर्नुहोस्, गोलमोल फिल्ममा तपाईँले हेर्न पाउनुभयो, देख्नुभयो होला यो प्रकारको साइकल। हेर्नुहोस् त यहाँ हेर्नुहोस्
बच्चाहरू अब ऊ त्यो क्यामलमा चढ्ने अरे, ऊँटमा।
हेर्न सक्नुहुन्छ। अब यहाँ धेरैहरू सवारी साधन पनि छ, घोडाबाट लिएर एटिभी गाडीहरू छ
अरे अगाडि जाउँ।
मजा आया।
र समुद्रको मजा इन्जोय पनि लिन सकिन्छ। अरू साथमा भएर नभएर मात्रै त्यहाँ दुईटा ऊँट पनि छ। यो मान्छेहरूले जुगाड गरिरहेछन्। हेर्नुहोस् त यहाँ इन्डियामा यस्तो छ, चलिरहेछ। केलव बीच भन्छ। मेरो घरबाट लगभग 20 किलोमिटरको दूरीमा छ। यो समुद्रै पर्छ अरू यो पालघर महाराष्ट्रमा आउँछ।
टाउकोमा पुरा झुमर सुमर लगाएर, अनि त्यो कारणले
साथीहरू मेरो दुईटा बच्चाहरू, मेरो साला हेर्न सक्नुहुन्छ।
ल मेरो हस्बेन्ड पनि बस्न लाग्नुभयो त। मेरो बच्चा हस्बेन्डहरू तिनवटा ऊँट छ। ओ सुन्दरी, ऊँटको बसाइ फेरि कस्तो हुने रहेछ हेर्नु न। ओहो हो हो हो,
बाई बाई साथीहरू, welcome केलव बीच, welcome.
कति उच्चा छ बाबा। ल हेर्नु उसको क्यामलको पैर हेर्नु त साथीहरू, यस्तो यो बालुवामा पनि धस्दैन।
साथीहरू हेर्न सक्नुहुन्छ हामी ऊँटमाथि सेयर गर्दैछौँ, समुद्रको मजा लिइरहेछौँ। अब तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो दुईटा बच्चाहरू हेर्नुहोस् त डरै डरै बसिरहेछन्, हेर्न सक्नुहुन्छ कि। अरू ऊँटवाला भैया रसी खिच्रे उसको भिडियो चाहिँ बनाएको थिएनौँ होइन। आज हामी धेरै लगभग 1 साल भयो यो ठाउँमा आएको, धेरै टाढा त छैन साथीहरू। अब के काम
धेरै राम्रो छ यो ठाउँमा। यदि तपाईँहरू कहिले मुम्बई महाराष्ट्रतिर घुम्न आउनुहुन्छ भनेपछि केलव बीच भनेर तपाईँ गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ र यहाँको बारेमा तपाईँलाई सबै कुराहरू देखिन्छ।
मुम्बईमा
यहाँ पालघर भन्ने ठाउँ छ, त्यहाँ झरेर अहिले मुम्बईतिर यदि तपाईँहरू हुनुहुन्छ भनेपछि आउनुहोस् यो ठाउँमा एकचोटि
अच्छा।
रमाइलो गर्नु होला। र एकदमै राम्रो ठाउँ छ। साँझतिर झन् धेरै क्राउड हुन्छ, हामी दिउँसो आएको छौँ, त्यही भएर त्यति धेरै अहिले क्राउड छैन।
अहिले यहाँ 2-3 बजे छ। तपाईँको यहाँ धेरै भिडभाड हुने भनेको समय भनेको नै।
थोडा थोडा ना रुकेगा ना फिर
अब यो ठाउँमा धेरै दौडिने भनेपछि चाहिँ अरू बच्चा कि बच्चा
तो पकड़ के बैठ रहे।
हेर्नुहोस् त, ऊँट दौडाएर यस्तो सागरको नाम पनि सागर राखेर हेर्नुहोस् त यस्तो उफ्रिरहेछ ऊँट।
सागर, बस बस बस, ज्यादा मत भगा भाई, बेचारे की जान है।
यो ठाउँ राम्रो छ। अरू यहाँ शुक्रबार र आइतबारको दिन चाहिँ धेरै मान्छेहरू मुम्बईतिरबाट पनि आउँछन्, धेरै टाढाबाट आउँछन्।
शांति जब बैठेगा ना पूरा जैसा अभी उठते हुए ऐसे होगा पीछे।
बहुत यहाँ फोटो खिचाउन, ऊँटको सवारी गर्न, घोडा गाडी छ, टाँगा छ, अरू एटिभी गाडी छ। तपाईँको त्यो गोवा फिल्ममा जस्तो साइकल 3-4 जना 5 जना पनि बस्न मिल्ने त्यस्तो किसिमको पनि साइकल बनाएर यहाँ सवारी साधन गराएका छन् मान्छेहरूले, हेर्न सक्नुहुन्छ।
एकदमै इन्ट्रेस्टेड र रमाइलो।
तपाईँले यो भिडियोमा सब देख्नुहुन्छ। यो हाम्रो नयाँ च्यानल हो। फाइनली गाइस हामीहरू घर आइपुगेछौँ होइन, भर्खर आइपुग्यौँ, इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ परिवारको साथमा। यो बाइक हो, यो स्कुटी हो, हेर्न सक्नुहुन्छ। यो दुईवटा गाडीमा गएको, यही बिल्डिङमा म रहन्छु होइन। यो हेर्न सक्छु मेरो यो आसपासको यो नजारा यस्तो छ, हेर्न सक्नुहुन्छ।
ल म भन्छु। ल गाइज, भिडियो पसन्द आएमा लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। यसरी नै सपोर्ट गर्नु होला। फाइनली घर आइसकेँ। Bye bye.
र हामी घर जाने गेट पनि यही हो, हेर्न सक्नुहुन्छ।
यही गेटबाट हामी भित्र प्रवेश गर्दैछौँ। ल भिडियोलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला। नयाँ च्यानल छ दुर्गा लाइफस्टाइल डेली ब्लगलाई माया गरिदिनु, भिडियोलाई जति सक्दो अरू पुरा भिडियो वाच गरिदिनु होला। यस्तै यस्तै भिडियो हाम्रो च्यानलमा हेर्न पाउनुहुन्छ।